आज 10 मार्चको दिन पश्चिम सिक्किम सिप्सुटार राङबाङ खोला एनटिपिसी नजिक नुग्माफुमा ट्रस्टद्वारा आयोजित विश्व शान्ति यज्ञ समापन गरियो। उक्त धार्मिक अनुष्ठान बिहान 10 बजेदेखि सुरु गरिएको थियो।
प्रारम्भ भएको अवगत गराइदिनुहोस्। विशिष्ट अतिथिहरूको स्वागत गराउने क्रम रहेको छ। यहाँहरू समक्ष।
कार्यक्रममा जति पनि हामीले दुःख सुख गरेर एउटा मेन्टेन सानो गरेका छौँ, यो मेन्टेन गर्नको लागि मलाई ट्रस्टको अर्गनाइजर टिमबाट सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै फेरि लर्तोक।
विशेष गरेर आजको यो पश्चिम सिक्किम सिप्सु राङमा खोला किनारमा जुन एउटा विश्व शान्ति यज्ञ आरम्भ भयो र यो जुन गुरुको चाहिँ के थियो भने 21 नोभेम्बरदेखि आजसम्मको जुन एउटा उहाँको मेडिटेसन तपस्या थियो र आज यो 10 तारिक मार्चमा समापन साङ्गे भएको दिन हो। र यसमा मेन उद्देश्य के छ भने अघि भने अब विश्व शान्ति यज्ञ र यहाँ उहाँ स्वयंले के गर्नुभएको छ भने यो विश्व जगतको सुरक्षाको लागि र विश्वको जति प्राणी सबैको कल्याणको हितार्थको लागि उहाँ यहाँ धरतीमा प्रकट हुनुभएको हो। र यो विशेष गरेर अब यसलाई गाली शराब भान्ती भनिन्छ। अब लिम्बूमा यसलाई हामीले लिम्बू भाषामा भन्नुपर्ने यसलाई हामी साम्रावदीमा पनि भन्छौँ। र यो खास पूजाको उद्देश्य चाहिँ यही हो, विश्व आज यति बेसी पापले भरिएको, यति बेसी पापले यसलाई भरिपूर्ण भएको र संसारले यो पापलाई एकदम थाम्न नसक्ने, थेग्न नसक्ने स्थिति पुग्दाखेरि चाहिँ गुरु स्वयं यहाँ प्रकट भएर उहाँले यो सबैको लागि एउटा कल्याणको लागि उहाँले जुन आज यो पूजा समापन भएको छ र त्यसको लागि सबै चारै अब सिक्किमको चारै जिल्ला पश्चिम, पूर्व, उत्तर, दक्षिणदेखि लिएर यता अब हामी छिमेकी राष्ट्र दार्जिलिङ डिस्ट्रिक्टदेखि पनि धेरै भक्तजनहरूको उपस्थिति, साथै विदेश यानि अन्तर्राष्ट्रियदेखि पनि राम्रो लगायत छिमेकी नेपालदेखि पनि भक्तजनहरूको आज जुन उपस्थिति थियो र यो पूजामा उहाँहरूले एकदमै सहभागिता जनाएर उपस्थिति दिएर आज जुन एउटा सभालाई सुनमा सुगन्ध थप्ने काम भएको छ। र आजको जुन अब यो जुन हामीले पूजाको मेन उद्देश्य भनेको विश्व कल्याण र विश्व शान्ति र सबै प्राणीको सुरक्षा शान्ति होस् भन्ने उद्देश्यले हामीले यो गुरुले हामीलाई आदेश दिएर हामीले यो आजको सभालाई हामीले समापन गरेका हौँ।
यो पूजा जुन चाहिँ भयो आज सम्बन्ध होइन, यो पूजा कसले अर्गनाइज गरेको र यहाँ जुन चाहिँ धर्मगुरु आउनुभएको थियो यहाँ होइन, उहाँको बारेमा अलिकति जानकारी।
हजुर, यो के छ भने अब उहाँको नाम चाहिँ एकदम लिम्बूमै छ। उहाँको गुरुको खास नाम चाहिँ अब के छ भने सेसे साम्मा मिकिफुङ साम्बुहाङमा लिङदेनमा भनेर उहाँलाई हामी भन्छौँ र उहाँको यो चाहिँ गुरुको नाम हो। र यसले अब हामी नेपाली भन्दाखेरि चाहिँ पवित्र आत्मा भनेर हामीले उहाँलाई पुकार्छौँ। र यो जुन छ आज यो जुन पूजा हामीले आयोजन गर्यौँ यो चाहिँ कसको के को मार्फत भने चाहिँ यो हाम्रो नुग्माफुमा ट्रस्ट, जो चाहिँ हामी नुग्माफुमा ट्रस्ट भन्छ। अब नुग्माफुमा भन्दाखेरि यहाँ अलिकति लिम्बू शब्द भएको कारणले यसलाई चाहिँ अब के गरिन्छ भने नेपाली नुग्माफुमा भनेको हृदयभित्रदेखि एकदम भित्रदेखि एकदम विश्वास आस्था पूर्ण रूपले यसलाई पूजा गरिने हो र मनभित्रदेखि लिएर पूजा गरिनेले हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामी लिम्बूमा चाहिँ हामी नुग्माफुमा ट्रस्ट भनेर यो चाहिँ गुरुले नै नामाकरण गर्नुभएको र नुग्माफुमा ट्रस्ट मार्फत हामीले यो पूजा आज हामीले समापन गरेका हौँ। र गुरुको अब प्रत्येक कुरो सबै कुरो मलाईभन्दा बेसी चाहिँ यहाँ अलिकति हाम्रो गुरुको सहायक हुनुहुन्छ जो चाहिँ सुरज सुब्बा भनिन्छ, वृत्तान्त कथा चाहिँ उहाँकोमा यो सबै कुरो याद छ। र गुरु अलिकति अब उहाँको अब खास भन्ने भने ऊ एक ठाउँ कहिले पनि बस्नुहुन्न, एकदम उहाँ चाहिँ अब माथि जब हाम्रो युमाको आदेश आउँछ राति 1 बजी पनि निस्केर गइहाल्नु हुने, 2 बजी निस्केर गइहाल्नु पर्ने त्यस्तो स्थिति हुन्छ। र उहाँको एकदम अब प्रोपर हामीले ठेगाना भन्नु चाहिँ त्यति साह्रो हामीलाई अब यकिन मिल्दैन। र अहिले यहाँ आउनुहुन्छ, अब एकछिनमा कहाँ जानुहुन्छ, प्रायः उहाँ जङ्गल जङ्गल बस्नुहुन्छ। र उहाँ प्रायः प्रायः अब उता एकदमै विदेशदेखि, भुटानदेखि, नेपालदेखि लिएर भारतवर्षको प्राय प्राय यो पूर्वीय राष्ट्रतिर, पूर्वीय राज्यतिर र आफ्नो आश्रमहरू यसो खोल्दै खोल्दै उहाँ आउँदै आएर अब सिक्किममा आउनुभएको प्रायः प्रायः एक वर्ष भइसकेको छ। र एकदम अहिले चाहिँ प्रायः प्रायः सिक्किममै हुनुहुन्छ। र सिक्किम प्रवेश भएदेखि हामीले धेरै कुरो हामीले यहाँ शान्ति मिलेको हामीले महसुस गरिराखेका छौँ। र उहाँको धेरै अब भक्तजनहरू पनि दिन प्रतिदिन बढ्दै गरेको हामीले देखिराखेको छौँ। र उहाँको एउटा यस्तो एउटा अदृश्य शक्ति छ, जो अदृश्य शक्ति छ, एकपटक गुरुलाई जसले दर्शन गर्नुहुन्छ बस हामीले उहाँलाई बोलाउनु पर्दैन, फेरि फेरि हामीले दोबारा सम्झाउनु पर्दैन। उहाँ स्वयं गुरुसँग आकर्षित भएर उहाँ चाहिँ यसरी उहाँमा लीन भएर आइहाल्नुहुन्छ।